सो एभ्रिवान, यो भिडियोमा चाहिँ 1000 भ्युज कट्नै पर्छ है त हाम्रो। ल, ओ my God, view हेर्नु गाइस, भ्यू, यो ठाउँको भ्यू हेर्नु यस्तो दामी छ हैन। ओहो, भिडियो एङ्गल भनेको यो हो नि त गाइस हैन, दामी। ल, 1000 भ्युज है त, 1000 भ्युज त पुग्नै पर्यो नि, के कसो। सो एभ्रिवान, फुल भिडियो हेरेर इन्जोय गर्नु होला है त।
परेलीमा लुकाइराखन।
So hello and namaste everyone, it's me Mon Kumar Tamang. Welcome back to my channel. तपाईहरुलाई स्वागत छ आजको न्यू भिडियोमा। सो फाइनल्ली आज पनि हाम्रो भ्लगको सुरुवात भइसकेको छ। यहाँ के भन्छ, यो नयाँ बाटो, नयाँ ठाउँ हैन, नयाँ एरियाबाट आजको भ्लग सुरु हुँदैछ। यो ठाउँ भन्नुपर्दा चाहिँ के भन्छ यो ठाउँलाई, एक्ज्याक्ट यो ठाउँको नाम चाहिँ थाहा भएन मलाई है। एयरपोर्ट एरियामा छु भनौँ न हैन, एयरपोर्ट एरियामा छु म। अझ फाइनल्ली 3-4 दिनभन्दा पनि 10-15 दिनपछि भ्लग सुरु गर्दैछु यार, धेरै टाइमपछि। सो त्यस्तै बिजी बिजी भएर खासै भ्लग हाल्नु पाएन। सो तपाईँहरूले माया गरिदिनु पर्ने हुन्छ। अब म सकेसम्म भ्लग हाल्ने कोसिस गर्नेछु है।
परेलीमा लुकाइराखन, अङ्गालोमा बाँधिराख। परेलीमा लुकाइराखन, अङ्गालोमा बाँधिराख। जान नदेऊ, रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
सो फाइनल्ली देख्न सक्नुहुन्छ एयरपोर्ट एरियामा छु म है। तपाईँहरूलाई one again welcome back to my channel भन्न चाहन्छु है। धेरै पछि भ्लग गरेर होला, कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ कि मलाई। सो त्यही गाइस, आजको भ्लग सुरु भइसकेको छ। मोटो भ्लग एकदमै छोटो हुन्छ हाम्रो, किनभने जहिले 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 एउटै बाटो अनि यही स्कुटी कति देखाउनु होइन, त्यही भएर मोटो भ्लग चाहिँ थोरै छोटो मात्रै हुन्छ। म मोटो भ्लग गर्दिनँ थियो होइन, तर यहाँ बाटो परिहाल्यो, त्यही भएर मोटो भ्लग पनि गर्दैछु। अहिले चाहिँ टक्क लगाएर यो एयरपोर्ट पछाडितिर चाहिँ बनाउँदैछ है, दामीवाला खोइ के बनाएको हो। माटोहरू जम्मा पारेर पुरै हिमाल जस्तो बनाइसकेको छ यहाँ एयरपोर्ट पछाडि चाहिँ। गाडी भत्काउने गाडी बनाउने, यो पनि म त औडा लाग्छ हौ कुनै बेला त, कुनै बेला भत्काउने कुनै बेला बनाउने गरिरहेको छ क्या यहाँ चाहिँ जहिल्यै। सो त्यही गाइस, यस्तो कुराहरू धेरै नगरौँ। तपाईँहरूको के छ हल्ली चल्ली बिचल्ली यसो कमेन्ट गरौँ है गाइस सबैजनाले। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना प्लिज गाइस सब्सक्राइब गरिदिनु होला है त, र पुरानै हुन्छ भने लाइक कमेन्ट गरिदिनु होला है, त्यही भन्न चाहन्छु। र आजको भ्लग के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म भ्लग हेर्नु होला, त्यसपछि थाहा भइहाल्छ नि भ्लग कहाँसम्म हुन्छ के हुन्छ भनेर त होइन। ओ my God, यता हेर्नु न, यहाँ मैले भनेको होइन, यहाँ भत्काउँदैछ कि मुनिबाट फेरि। योभन्दा अलिकति अगाडि त्यहाँ फेरि एउटा पहाड जस्तो बनाएको थियो, अहिले फेरि भत्काउँदैछ कि। के गर्नु खोजेको हो कुन्नी, बजेट मात्रै त्यहाँ कटाउनु खोजेको हो कि, अजिब छ हौ। घरि भत्काउने घरि त्यहाँ माटो जम्मा गर्ने के गरेको हौ। तर हुनु त राम्रै बनाउनु खोजेको होला नि होइन, अब सबै कुरालाई नेगेटिभ मात्रै सोच्नु नि हुन्न। सो त्यही गाइज, के भन्छ, भ्लग चाहिँ आजभोलि एकदमै ढिलो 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 भइरहेछ यार, के यस्तो होइन। भ्लग गर्नु मन त लाग्छ तर के गर्ने हौ, टाइमै छैन त, म के गरौँ। भ्यू चाहिँ क्या दामी देखिरहेछ कि उतापट्टि हेर्नु त गाइज, ओ my God.
दामी पहेँलो, ए पहेँलो रे फेरि निलो के के भन्छ, एकदम क्लिन देखिरहेछ के, उता आकाशतिर क्लिन देखिरहेछ कि दामी पारामा होइन। ओहो हो, के बोल्ने यार, के बोल्ने, बोल्ने बिर्सिसकेको छु यार गाइस म त आज भोलि। के भएको यार, न भ्लग टाइममा बनाउनु पाउँछ न के न के भइरहेछ यार, जिन्दगी ठिस भइरहेछ यार, सोचे जस्तो केही भइरहेको छैन यार, जे सोचे त्यसको उल्टो हुन्छ यार। जिन्दगीमा के हुँदैछ माकुरी होइन, जिन्दगीमा होइन सोचेको भन्दा एकदमै उल्टो भइरहेछ कि आजभोलि, सोचे भन्दा उल्टो भइरहेछ यार आजभोलि जिन्दगीमा के हुनु लागेको कुन्नी। तर के छैन के छैन। यहाँ पनि बस्ने जक्सन दामी छ है, यता भ्यू पनि दामी देख्छ होइन। अहिले चाहिँ म यो के भन्छ लबडाँडा एरियामा छु होइन। लबडाँडा भन्दा जानु मन त लागिरहेको थियो, यसो हेर्नुपर्छ होइन के हुन्छ कसो हुन्छ। नेक्स्ट भ्लगतिर चाहिँ म जान्छु होला सायद, नगएको नि धेरै भइसक्यो लबडाँडातिर, नजिकै भएर पनि जानु पाइरहेको छैन, जानुपर्ने हुन्छ हामी बिस्तारै बिस्तारै होइन। बिस्तारै बिस्तारै तान्यो मायाले भने चाहिँ टाइम पनि बिस्तारै बिस्तारै मिल्छ हाम्रो, किनभने अहिले चाहिँ टाइम नि मिलिरहेको छैन, केही भने जस्तो भइरहेको छैन कि। तपाईँहरूलाई नि झ्याउ लाग्छ होला यो स्कुटीमा मात्रै जहिले भ्लग गर्दा होइन, तर के गर्नु छैन, यो पनि सर पो, यो पनि आफ्नो भए त हुन्थ्यो नि, यो पनि मालिकको पो त, मालिक थोडा सा गल्ती हो गया भन्नुपर्छ लड्यो भने। पहिला पहिला त म कम्ता लड्थेँ यो स्कुटीमा, लास्टै एक्सिडेन्ट हुन्थ्यो यार पहिला पहिला यो स्कुटीमा। अहिले चाहिँ कम भएको छ भनौँ न, अब चाहिँ पर्फेक्ट भइसक्यो भनौँ पहिलाभन्दा। पहिला लास्टै एक्सिडेन्ट गऱ्यो यार यो स्कुटीमा मैले, दुई तिनचोटि डेन्जरवाला एक्सिडेन्ट नै भएको थियो। ओ my God, यत्तिको चाहिँ हुनु पऱ्यो ल भ्यू भनेको चाहिँ होइन। तर क्यामेरामा कस्तो देखिरहेछ होइन, I don't know, आँखाले त यस्तो दामी देखिरहेको छ कि कुरै नगरौँ। ओहो ओहो, के को जाम हौ, जाम जाम, पहेँलो पुलमै जाम भइदिन्छ यार। ठिस भएन त यसरी त, ठिस ठिस भइहाल्यो नि यार यसरी त। नौ डाँडा काटेर कम्पनी सहारा बिछोडको बेलैमा। ल गाइस, त्यो मोटो भ्लगलाई चाहिँ त्यति इन्ड गरिदिउँ, भरे एकछिनतिर भेटौँ है त हामी। सो एभ्रिवान, हामी चाहिँ जाँदैछौँ भेना सालो मिलेर होइन, यसो लबडाँडातिर, ओइ लबडाँडातिर जाउँ कि भनेर हामी चलेको गाइस, जाँदैछौँ है। ओइ बाटो खतम छ यतातिर चाहिँ। म त पछाडि बस्नु नि डर लाग्ने भइसकेको छ यार, पछाडि खासै बस्दिनँ त्यही भएर पनि होला, कस्तो डर डर लाग्ने रहेछ यार। हाम्रो राइडर नम्बर 11, के छ खबर? हजुर, राइडर नम्बर 11, उता सिधै जानु, सिधै उता क्लबबाट जाँदा नि हुन्छ। सो त्यही हामी चाहिँ लबडाँडातिर यसो, लबडाँडातिरै नगए नि यसो छोटो राइड हानिदिउँ दुईजना भनेर यसो जाँदैछौँ दामी पारामा हामी दुईजना। के छ मेरी हुन नसके गाडी। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छु भन्नुपर्दा चाहिँ, नढाँटी भन्नुपर्दा चाहिँ हामी यहाँ युवा क्लब छेउमा छु। ढाँट्नु पऱ्यो भने चाहिँ हामी अमेरिकातिर छु है। ल ल ल ल ल ल, युवा क्लब छेउतिर छु अहिले हामी। दामी पारामा शीतल हावा, जाडो मौसममा शीतल हावा नि कस्तो नमिठो हौ होइन। तिमीलाई सम्झेर मेरो दिन बित्यो, तिम्रै यादहरूमा मेरो दिन बित्यो।
आँखामा मेरो भाकामा। के को जाम हो, के को जाम, के को जाम, जाम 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 जाम। ओ यतिकोबाट चाहिँ दामी देख्दो रहेछ है। माथि स्ट्यान्ड ल्याएर हेलमेटमा यतिकोमा बनाउनु पर्छ है यो गाइस अबदेखि। मेरो हेलमेट नि कचाकुचुक भएर यस्तो भइसक्यो हेर्नु त गाइस, झार्दा झार्दा राख्ने ठाउँबाट नि झारिहाल्छ, के गर्नु है। त्यतिको चाहिँ हुनु पर्यो है ल, दामी देख्छ यहाँबाट चाहिँ यतिको चाहिँ। अझ घाम पनि कस्तो ठ्याक्क टाइमिङ मिल्यो कि दामी देख्छ। हामी जाँदैछौँ अहिले, कहाँ जाँदैछौँ? ओइ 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 ओइ, डर लाग्यो मैल, डर लाग्यो। ल ल ल, ओइ तोरी के गर्छ यार, तोरीहरू पड्काउँछ त यार, बन्दुक पड्काउँछ है क्या जेन्जीहरूले। के छ हुन नसके कि?
यही लाइनबाट उता होइन?
अँ यही लाइनबाट सिधै। ल है ल, ल है ल, हामी चाहिँ आइपुग्यो आफ्नै टोलतिर। पाइलो पुल एरियामा छु हामी अहिले चाहिँ है। पाइलो पुलतिर आइपुगेको अवस्था। सिधै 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 सिधै। ल त्यही गाइस, अब हामी भरे एकछिनतिर भेट्नुपर्छ। कता हुन्छ के हुन्छ केही थाहा छैन मलाई। हामी कहाँ पुग्छौँ के गर्छौँ भरे तपाईँहरूलाई देखाइहाल्छौँ। ओइ दामी, उताबाट घाम लागिरहेको भएर खासै राम्रो देख्दैन कि यतातिर चाहिँ। यतापट्टि चाहिँ म चाहिँ दामी पारामा भ्यू देखिरहेको होला मेरो पछाडितिर चाहिँ। यता दामी देख्छ नि त, उताबाट घाम लागिरहेको छ त्यही भएर। ल त्यो गाइस, भरे एकछिनतिर भेटौँ, लाइक गरिदिनु सबैजनाले।
रोक न रोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। मनभित्र साँची राख न, आँखाभित्र अल्झाइराख, मनभित्र साँची राख न, आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा।
सो एभ्रिवान, म चाहिँ फाइनली अहिले पसलमा ब्याक भइसकेको छु है। सो रात परिसक्यो, सो बाहिर देख्न सक्नुहुन्छ कालो कालो भन्दा नि साँझ परिसक्यो है। अब साँझ पर्नु लागिसक्यो। सो फाइनली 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 आजको छोटो भ्लग इन्ड गर्नुपर्ने बेला आयो, किनभने रात परिसक्यो, खासै कहीँ बाहिर जानु पाएन, हल्का टाइम थियो, त्यही भएर अझ टाइम नमिली नमिली थोरै टाइममा पनि भ्लग बनायो, धेरै टाइम पछि होइन। सो हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। र अब हामी नेक्स्ट भ्लगतिर भेट्नेछौँ। आजको लागि चाहिँ सायद यति नै गरौँ होला हामी होइन, छोटै भए तापनि भ्लग त हाल्नु पऱ्यो, त्यही भएर अब लामो भ्लग बनाउँछु भनेर बस्दा त अब धेरै नै दिन लाग्ने भयो नि त, त्यही भएर छोटै भ्लग हाल्ने कोसिस गरिरहेको छु मैले चाहिँ। सो त्यही हो, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु पर्ने हुन्छ अहिले चाहिँ। सो त्यही नै हो, अब हामी नेक्स्ट भ्लगतिर भेट्नेछौँ। आजको लागि बाई बाई, सब्सक्राइब गरिदिनु होला है त सबैजनाले। ल बाई बाई गाइस।